दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आज हामी कुरा गर्न गइरहेका छौँ नेपालकी एउटा यस्तो फुटबलर जसको प्रदर्शनले गर्दाखेरि उहाँ सबै नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ रेखा पौडेल। हो दर्शकवृन्द, आज हामी रेखा पौडेलको लाइफस्टाइल बायोग्राफीको बारेमा भिडियो बनाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँ रेखा पौडेलको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै यस्तै कुनै सेलिब्रेटीहरूको लाइफस्टाइल बायोग्राफी चाहिएमा, कसैको चाहिएको छ भने तपाईँहरूले निर्धक्कका साथ कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई छिट्टै नै बनाउने कोसिस गर्नेछौँ। साथै यस भिडियोमा बोलिने क्रममा केही भुल गल्ती भएमा स्वीकारिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। अब लागौँ भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। उहाँको फुल नेम रहेको छ रेखा पौडेल भने उहाँको बर्थ प्यालेस चाहिँ खोटाङ दिक्तेल रहेको छ। उहाँको एज चाहिँ अहिले 23 इयर्स पुरा भइसकेको छ। 23 इयर्स भने मैले तपाईँहरू उहाँको डेट अफ बर्थ साथै कुन सालमा उहाँ जन्मिनु भएको होला भनेर गेस गरेर कमेन्टमा बताइदिनु होला। यो तपाईँहरूलाई एउटा टास्क भयो। साथै हाल चाहिँ उहाँ करेन्ट रेसिडेन्ट चाहिँ उहाँको मोस्टली चाहिँ उहाँ आउट कन्ट्री ट्रेनिङको लागि गर्ने गर्नुहुन्छ। साथै उहाँ बाहिरकै क्लबदेखि खेल्ने गर्नुहुन्छ मोस्टली चाहिँ, तर नेपालमा म्याच हुँदाखेरि चाहिँ उहाँ मोस्टली काठमाडौँमै बस्ने गर्नुहुन्छ। साथै उहाँको होम टाउन चाहिँ इटोरी रहेको छ। प्रोफेसनको आधारले चाहिँ उहाँ एउटा नेपाली वुमेन नेसनल फुटबलर हुनुहुन्छ भने साथै उहाँ एपिएफ पनि हुनुहुन्छ। फ्यामिलीको कुरा गर्नुपर्दाखेरि उहाँको फ्यामिलीमा चाहिँ फादर साथै स्टेप मदर अनि एउटा दिदी हुनुहुन्छ अनि एउटा दाई हुनुहुन्छ। उहाँको आमाको चाहिँ पहिला नै मृत्यु भइसकेको छ। फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको हाइट रहेको छ 5 फिट 7 इन्च भने उहाँको आई साथै हेयर कलर चाहिँ ओरिजिनल्ली ब्ल्याक नै रहेको छ। वेटको कुरा गर्नुपर्दाखेरि उहाँको वेट चाहिँ 62 किलोग्राम रहेको छ। एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँले +2 पास गर्नुभएको हो। सोसल मिडिया सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीले फेसबुक, टिकटक साथै इन्स्टामा देख्न सक्छौँ। रिलेसनसिप स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दाखेरि सिङ्गल हुनुहुन्छ रेखा पौडेल। होबिज सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको होबिज रहेको छ ट्राभलिङ, लिसनिङ म्युजिक साथै एक्टिङ। उहाँको केही फेभरेट थिङ्स सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट थिङ्स यस प्रकारको रहेको छ। उहाँको फेभरेट फुड रहेको छ नेपाली खाना भने उहाँको फेभरेट प्यालेस चाहिँ इलाम रहेको छ, साथै पोखरा पनि रहेको छ। कलरको कुरा गर्नुपर्दाखेरि उहाँको फेभरेट कलर चाहिँ ब्लू ब्ल्याक रहेको छ। इन्कम सम्बन्धी कुरा गर्नुपर्दाखेरि चाहिँ रेखा पौडेलको इन्कम चाहिँ मन्थली एभरेजमा चाहिँ 1 टु 2 लाख हुने गर्छ। त्यो इन्कम चाहिँ कुनै स्पोन्सरसिप, एन्फाको तलब, साथै कुनै क्लबको अनि पछि म्यान अफ the match तिनीहरूको हुने गर्दछ। नेपालको खेलकुद कमजोर भएकाले साथै आर्थिक अवस्था कमजोर भएकाले र फोहोरी राजनीतिका कारणले खेलाडीहरूले खासै सेवा सुविधा भने पाएका छैनन्। विदेशको आधारमा हेर्ने हो भने यस्तो राम्रो खेलाडीलाई जति पनि पैसा खर्च गर्न सक्थे, तर नेपालको फोहोरी राजनीतिले गर्दाखेरि यो चाहिँ भइरहेको छैन। नेपालका खेलाडीहरूले खासै सेवा सुविधा भने पाइरहेका छैनन्। त्यही पनि अरू खेलाडीहरूको भन्दा चाहिँ धेरै कमाउने गर्छिन् रेखा पौडेल। साथै उहाँको हाँसो चाहिँ यस्तो रहेको छ भने उहाँको हाँसोले जसलाई पनि एक नजरमै फिदा बनाउन सक्छ। म पनि उहाँको हाँसोको एकदमै ठुलो फ्यान हो। दर्शकवृन्द, यो थियो रेखा पौडेलको लाइफस्टाइल बायोग्राफीको बारेमा। भिडियो कस्तो लाग्यो? अन्तिम समय हेरिदिनुलाई धन्यवाद।
साथै यस्तै कुनै सेलिब्रेटीको लाइफस्टाइल बायोग्राफी चाहिएमा हामीलाई कमेन्ट गरिदिनुहोला। साथै भिडियोमा केही गल्ती भए स्वीकारिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। साथै आउने दिनमा अझ राम्रो ल्याउने कोसिस गर्नेछौँ, त्यसको लागि सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु भन्दै म बिदा हुन चाहन्छु। नितेश खत्री, जय नेपाल।